नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो नेपाली अडियो बुक च्यानलमा। आज हामी चर्चा गर्दैछौं संसारभर प्रसिद्ध book The Seven Habits of Highly Effective People का बारेमा। यो बुकले हामीलाई केवल सफलता हासिल गर्ने तरिका मात्र सिकाउँदैन, बरु हाम्रो जीवन, सोच र व्यवहार परिवर्तन गर्ने शक्तिशाली साधन पनि दिन्छ। साथीहरू, तपाईले कहिले सोचेका छौं कि सफल मानिसहरू किन अरूभन्दा फरक देखिन्छन्? उनीहरू किन आफ्नो जीवनका लक्ष्यमा निरन्तर अगाडि बढ्छन् र चुनौतीहरूलाई अवसरमा बदल्छन्? यो बुकले त्यसैको उत्तर दिन्छ। यहाँ हामी सिक्नेछौं कि जीवनका 7 अत्यन्त प्रभावकारी बानीहरू अपनाउँदा कसरी हामी आफ्ना व्यक्तिगत र व्यावसायिक जीवनमा उत्कृष्टता प्राप्त गर्न सक्छौं। यस बुकको लेखक स्टीफन आर कोवेले भन्नुभएको छ, जीवनमा वास्तविक परिवर्तन तब मात्र सम्भव हुन्छ जब हामी हाम्रो आत्मव्यवहार र सोचाइमा सुधार ल्याउँछौं। यसमा 7वटा बानीहरू छन् जसले हाम्रो दिनचर्या, निर्णय क्षमता, सम्बन्ध र लक्ष्य प्राप्तिमा ठूलो प्रभाव पार्छन्। यी बानीहरू केवल सैद्धान्तिक होइनन्, बरु व्यावहारिक अभ्यासमा आधारित छन् र हरेक व्यक्तिले आफ्नै जीवनमा लागू गर्न सक्छ। साथीहरू, यी 7 बानीहरू अभ्यासमा ल्याउँदा हामी केवल सफल मानिस मात्र होइन, उच्च प्रभावकारी र सन्तुलित जीवन बिताउने व्यक्ति बन्न सक्छौं। यस बुकले सिकाउँछ कि सफलता भनेको केवल बाह्य उपलब्धि होइन, बरु आत्मव्यवहार, सोच र सम्बन्धमा उत्कृष्टता प्राप्त गर्नु हो। यदि तपाई जीवनमा साँचो परिवर्तन चाहनुहुन्छ र आफ्नो दिनचर्या, सोच र व्यवहारमा सुधार ल्याउन तयार हुनुहुन्छ भने The Seven Habits of Highly Effective People तपाईको लागि अमूल्य मार्गदर्शक बन्नेछ। साथीहरू, आजको यो अडियो बुक अन्य सबैभन्दा फरक र महत्त्वपूर्ण हुनेछ। यसमा केवल 7वटा साना अध्यायहरू छन्, तर ती सबै अध्यायहरू तपाईको जीवन परिवर्तन गर्न सक्ने खालका छन्। त्यसैले म तपाईलाई सल्लाह दिन चाहन्छु, यो अडियो बुक अन्तिमसम्म सुन्नुहोस्। यसमा रहेका विचारहरूले तपाईलाई जीवनको नयाँ दिशामा लैजानेछन्। अब ढिला नगरी हामी ह्याबिट 1 मा प्रवेश गर्नेछौं। यदि तपाईसँग इयरफोन वा हेडफोन छ भने त्यसलाई प्रयोग गर्नुहोस्। यसले तपाईको ध्यान अझ गहिरो रूपमा केन्द्रित हुन मद्दत गर्नेछ। ह्याबिट 1, बी प्रोएक्टिभ, सक्रिय बन्नुहोस्। संसारमा सफल व्यक्ति र असफल व्यक्ति बीचको मुख्य भिन्नता केवल उनीहरूको परिस्थितिमा होइन, तर उनीहरूले त्यस परिस्थितिलाई कसरी सामना गर्छन् भन्ने तरिकामा पनि छ। धेरै मानिसहरू आफ्नो जीवनमा भएका समस्याहरू, चुनौतीहरू र असफलताहरूका लागि अरूलाई दोष दिन्छन्। तर सफल व्यक्ति जान्दछ, उनीहरूको शक्ति उनीहरूको प्रतिक्रिया र निर्णयमा छ, न कि बाह्य परिस्थितिमा छ। यसै कारण पहिलो आदत सक्रिय बन्नुहोस् जीवन परिवर्तनको आधारशिला हो। सक्रिय हुनु भनेको केवल काम गर्ने भन्ने होइन। यसको अर्थ हो तपाई आफ्नो जीवनको पूर्ण जिम्मेवारी लिनु, आफ्नो निर्णयलाई आफ्नो हातमा राख्नु र परिस्थिति चाहे जस्तो भए पनि सकारात्मक कदम चाल्ने क्षमता राख्नु। सक्रिय व्यक्ति भन्छ, म आफ्नो जीवनको मालिक हुँ। उनीहरूले आफ्नो कार्य, समय र ऊर्जा नियन्त्रणमा राख्छन्। उनीहरू कहिले अन्यको निर्णय वा घटनाहरूको खेलमा फस्दैनन्। जब परिस्थिति चुनौतीपूर्ण हुन्छ, सक्रिय व्यक्ति चिन्तित हुँदैनन्, बरु उनी समाधान खोज्छन् र आवश्यक कदम चाल्छन्। सक्रिय बन्नुको अर्को महत्त्वपूर्ण पक्ष हो कुन कुरामा ध्यान दिने भन्ने निर्णय। मानिसहरू प्राय बाह्य परिस्थितिहरू, अरूको व्यवहार वा घटनाहरूमा फस्छन्, तर सक्रिय व्यक्ति बुझ्दछ कि उनको नियन्त्रण भनेको केवल आफ्नो प्रतिक्रिया र कार्यमा छ। उनीहरूले नकारात्मकता वा असफलतामा ध्यान केन्द्रित नगरी समाधान र अवसरतर्फ ध्यान केन्द्रित गर्छन्। सक्रिय बन्ने व्यक्तिहरू आफ्नो सोच र शब्दमा सचेत हुन्छन्। उनीहरू नकारात्मक सोच वा कुरा अरूको विरुद्ध प्रयोग गर्दैनन्। उनीहरूले आफ्नै भाषामा जिम्मेवारी लिन्छन् र जीवनमा सकारात्मक परिणाम ल्याउन अग्रसर हुन्छन्। उदाहरणको लागि, यदि काममा चुनौती आएको छ भने सक्रिय व्यक्ति गुनासो गर्दैनन्। उनीहरूले समाधान खोज्छन्, योजना बनाउँछन् र तुरन्त कदम चाल्छन्। त्यस्तै सक्रिय व्यक्ति भविष्यप्रति पनि सजग हुन्छ। उनीहरू केवल समस्यामा फस्ने होइन, तर सम्भावित जोखिम र अवसरको पूर्वानुमान गरेर अघि बढ्छन्। उनीहरूले आफ्नो लक्ष्य निर्धारण गर्छन्, रणनीति बनाउँछन् र योजनाबद्ध तरिकाले कार्य गर्छन्। यसरी उनीहरू आफ्नो जीवनलाई अप्रत्याशित घटनाहरूको गुलाम होइन, तर आफ्नो लक्ष्यको मार्गदर्शक बनाउँछन्।
सक्रिय बन्नुका लागि एकदमै महत्त्वपूर्ण कुरा हो आत्मजिम्मेवारी स्वीकार गर्नु। हामी प्राय आफ्नो जीवनमा भएका कठिनाईहरूको दोष अरूमा दिन्छौं, बाबु, आमा बुवा, शिक्षक, परिस्थिति वा भाग्य। तर वास्तविकता यो हो कि हाम्रो जीवनमा भएका परिवर्तन र परिणाम हाम्रो निर्णय र कार्यहरूबाट उत्पन्न हुन्छन्। जब हामी पूर्ण जिम्मेवारी स्वीकार गर्छौं, तब हामी वास्तविक शक्ति र स्वतन्त्रता अनुभव गर्छौं। एक उदाहरण लिनुपर्दा कल्पना गर्नुहोस्, तपाईको स्वास्थ्यमा समस्या आएको छ। निष्क्रिय व्यक्ति मात्र परिस्थितिप्रति गुनासो गर्छन् र उपचार ढिलाइ गर्छन्। तर सक्रिय व्यक्ति तुरन्त कदम चाल्छन्, डाक्टरको सल्लाह लिन्छन्, आहार र जीवनशैली सुधार्छन्, व्यायाममा ध्यान दिन्छन्। परिणाम स्पष्ट हुन्छ, सक्रिय कदमले जीवनमा सकारात्मक परिवर्तन ल्याउँछ। सक्रिय बन्ने अर्को महत्त्वपूर्ण अभ्यास हो परिस्थितिहरूको नियन्त्रणमा ध्यान केन्द्रित गर्नु। तपाईले हरेक चीज नियन्त्रण गर्न सक्नुहुन्न, तर तपाई आफ्नो सोच, व्यवहार र निर्णयमा पूर्ण नियन्त्रण राख्न सक्नुहुन्छ। जब तपाई आफ्नो नियन्त्रण योग्य पक्षमा ध्यान केन्द्रित गर्नुहुन्छ, तपाईले तनाव कम गर्नुहुन्छ र कार्यक्षम निर्णय लिन सक्नुहुन्छ। सक्रिय व्यक्तिहरू केवल प्रतिक्रिया मात्र गर्दैनन्, उनीहरू पूर्वक्रियाशील हुन्छन्। उनीहरूले चुनौती र समस्या आउनु अघि नै योजना बनाउँछन्, तयारी गर्छन् र सजग रहन्छन्। यसरी उनीहरू समस्यालाई अवसरमा परिवर्तन गर्न सक्छन्। अन्ततः सक्रिय बन्नु भनेको जीवनको साँच्चीकै मालिक बन्नु हो। यसको अर्थ तपाईले आफ्नो सोच, शब्द, कार्य र परिणामको पूर्ण जिम्मेवारी लिनु। जब तपाई सक्रिय बन्नुहुन्छ, तपाईले असफलता र चुनौतीलाई नियन्त्रण गर्न सक्नुहुन्छ र आफ्नो जीवनमा स्थायी सकारात्मक परिवर्तन ल्याउन सक्नुहुन्छ। तसर्थ आजै निर्णय गर्नुहोस्, आफ्नो जीवनका जिम्मेवार मालिक बन्नुहोस्। नकारात्मक परिस्थितिहरूमा फस्नुको सट्टा सक्रिय भएर समाधान खोज्नुहोस्। प्रत्येक निर्णय, प्रत्येक कार्य तपाईको जीवनको भविष्य निर्माण गर्छ। याद राख्नुहोस्, तपाईको शक्ति केवल बाह्य परिस्थितिमा होइन, तपाईको विचार र प्रतिक्रियामा छ। सक्रिय बन्नुहोस्, आफ्नै जीवनको निर्देशन सम्हाल्नुहोस्। प्रत्येक दिन, प्रत्येक निर्णय तपाईलाई सफल र सशक्त बनाउने अवसर हो।
ह्याबिट 2, अन्तिम उद्देश्यलाई दिमागमा राखेर सुरु गर्नुहोस्। सुरुमा तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाई आफ्नो जीवनमा कहाँ पुग्न चाहनुहुन्छ? तपाईको लक्ष्य के हो? तपाईले आफ्नो जीवनको अन्तिम उद्देश्य के राख्नु भएको छ? धेरैजना मानिसहरू दिनचर्यामा व्यस्त हुन्छन्, कामका चक्रमा फस्छन्, तर कहिल्यै आफ्नो अन्तिम गन्तव्यको बारेमा सोच्दैनन्। उनीहरू बस आजको काम सकौं भन्ने मानसिकतामा हुन्छन्। तर सफल मानिसहरूको फरक कुरा के हो भने उनीहरूले सधैँ आफ्नो लक्ष्य र अन्तिम उद्देश्यलाई दिमागमा राखेर निर्णय लिन्छन्, योजना बनाउँछन् र काम गर्छन्। ह्याबिट 2 को मूल मर्म यही हो, तपाईले सुरु गर्नु अघि तपाईले अन्तिममा के प्राप्त गर्न चाहनुहुन्छ भन्ने कुरा स्पष्ट हुनु आवश्यक छ। जब तपाई आफ्नो गन्तव्य जान्नुभयो भने तपाईका निर्णय, काम र समय व्यवस्थापन सबै त्यसै अनुसार सुसंगत हुनेछन्। अब सोच्नुहोस्, यदि तपाई एक भवन निर्माण गर्दै हुनुहुन्छ भने तपाई पहिले आर्किटेक्चरल प्लान र ब्लुप्रिन्ट हेर्ने छैन। तपाईले बिना योजना मात्र इँटा राख्न थाल्नुभयो भने भवन कहिले पूरा हुन्छ, त्यो पनि सही तरिकाले? जीवन पनि त्यस्तै छ। तपाईको अन्तिम उद्देश्य स्पष्ट भएपछि मात्र तपाईले सही दिशा र कदम रोज्न सक्नुहुन्छ। त्यसैले अन्तिम उद्देश्यलाई दिमागमा राखेर सुरु गर्नुहोस्। यसले तपाईलाई जीवनका विभिन्न विकल्पहरू र निर्णयहरूमा मार्गदर्शन गर्छ। तपाईले के चाहनुहुन्छ भन्ने स्पष्ट दृष्टि भएपछि अनावश्यक काममा समय खर्च गर्नु कम हुन्छ। अब हामी ह्याबिट 2 लाई व्यवहारमा ल्याउने केही उपायहरू हेरौं। दृष्टि निर्माण गर्नुहोस्। तपाईको जीवनको अन्तिम उद्देश्य के हो? तपाई कस्तो व्यक्ति बन्न चाहनुहुन्छ? तपाईको परिवार, काम, समाजमा तपाईको योगदान कस्तो रहोस् भन्ने स्पष्ट हुनु आवश्यक छ। यो दृष्टि तपाईको कार्यहरूलाई सधैँ सुसंगत बनाउँछ। लेखन अभ्यास गर्नुहोस्। आफ्नो लक्ष्य र उद्देश्यलाई लेख्नुहोस्। जब तपाई लेख्नुहुन्छ, तपाईको मस्तिष्क त्यसलाई अझ स्पष्ट र वास्तविक बनाउँछ। तपाईका दृष्टि र लक्ष्य दैनिक रूपमा याद गराउनुहोस्। दैनिक निर्णयमा प्राथमिकता दिनुहोस्। अब हरेक निर्णयलाई सोध्नुहोस्, के यो निर्णय मेरो अन्तिम उद्देश्यसँग मेल खान्छ? यदि मेल खान्छ भने अगाडि बढ्नुहोस्। यदि मेल खाँदैन भने त्यसलाई टार्नुहोस् वा कम प्राथमिकता दिनुहोस्।
सकारात्मक अन्तिम परिणाम कल्पना गर्नुहोस्। तपाईले जुन परिणाम चाहनुहुन्छ त्यसलाई नियमित रूपमा कल्पना गर्नुहोस्। यो तपाईको मानसिक ऊर्जा र प्रेरणालाई बलियो बनाउँछ। कोवे भन्छन्, "To begin with the end in mind means to start with a clear understanding of your destination." अर्थात् अन्तिम उद्देश्य दिमागमा राखेर सुरु गर्नु भनेको तपाई आफ्नो गन्तव्यलाई स्पष्ट रूपले बुझेर त्यसतर्फ अघि बढ्नु हो। तपाई सोच्न सक्नुहुन्छ, म के गर्ने, म कहाँ पुग्ने? तर यदि तपाईले आफ्नै मूल्य, विश्वास र जीवनको उद्देश्यलाई पहिले स्पष्ट पार्नुभयो भने हरेक कदम सजिलो र निश्चित हुन्छ। यस ह्याबिटको अर्को महत्त्वपूर्ण पक्ष हो जीवनको पत्राचारको नियम बनाउने। तपाईले आफ्नो जीवनमा के चाहनुहुन्छ भन्ने कुरा स्पष्ट भएपछि तपाईले आफ्ना सम्बन्ध, काम, स्वास्थ्य, शिक्षा र व्यक्तिगत विकास सबैमा सही दिशा तय गर्न सक्नुहुन्छ। तपाईको उद्देश्य स्पष्ट हुँदा तपाई जीवनका असफलताहरूलाई पनि सकारात्मक दृष्टिले हेर्न सक्नुहुन्छ, किनकि तपाई जान्नुहुन्छ कि प्रत्येक चुनौती तपाईलाई अन्तिम लक्ष्यतर्फ अघि बढाउने एक कदम हो। अन्तिममा ह्याबिट 2 तपाईलाई भन्न चाहन्छ, आफ्नो जीवनको निर्देशक बन्नुहोस्। तपाई आफ्नो जीवनका निर्णयहरूमा नियन्त्रण लिनुहोस्, आफ्नो गन्तव्य स्पष्ट राख्नुहोस् र त्यसतर्फ सजग भएर अघि बढ्नुहोस्। जब तपाईको अन्तिम उद्देश्य दिमागमा हुन्छ, तपाईको हरेक काम, हरेक निर्णय, हरेक प्रयास अर्थपूर्ण हुन्छ। यस ह्याबिटलाई दैनिक जीवनमा लागू गर्दा तपाई अनुभव गर्नुहुनेछ तपाईको जीवन अधिक सुसंगत, अधिक उद्देश्यपूर्ण र अधिक सफल बन्न थाल्छ। तपाई केवल दैनिक काम पूरा गर्न मात्र होइन, वास्तविक जीवनको उद्देश्य हासिल गर्न अघि बढ्नुहुन्छ। साथीहरू, जीवन छोटो छ, यसलाई अनावश्यक व्यस्ततामा गुमाउनु हुँदैन। आफ्नो अन्तिम उद्देश्यलाई दिमागमा राखेर आजैबाट योजना बनाउनुहोस्। आफ्नो दिन, आफ्नो निर्णय, आफ्नो ऊर्जा सबैलाई आफ्नै लक्ष्य अनुसार निर्देशित गर्नुहोस्। यही ह्याबिट 2 को मूल सन्देश हो। अन्तिम उद्देश्य दिमागमा राखेर सुरु गर्नुहोस् र जीवनलाई उद्देश्यपूर्ण बनाउनुहोस्। अब तपाई तयार हुनुहोस् तपाईको जीवनको अन्तिम उद्देश्य के हो भन्ने स्पष्ट दृष्टि लिएर अघि बढ्न। तपाईका प्रत्येक निर्णयमा यही दृष्टि मार्गदर्शन बनोस्। यही है सफलता र सन्तुष्टिको रहस्य। हामीलाई यस्ता सामग्री बनाउन धेरै समय, अनुसन्धान र श्रम लाग्छ। यदि तपाईले एउटा साधारण लाइक गर्नुभयो र हाम्रो च्यानल नेपाली अडियो बुकलाई सब्स्क्राइब गर्नुभयो भने त्यो हाम्रो लागि ठूलो प्रेरणा हुनेछ। हामीलाई लाग्नेछ हाम्रो मेहनत तपाईको जीवनमा उपयोगी भइरहेको छ र यसले हामीलाई अझ राम्रो सामग्री बनाउन उत्साह दिनेछ। अब तपाई तयार हुनुहोस् तपाईको जीवनको अन्तिम उद्देश्य के हो भन्ने स्पष्ट दृष्टि लिएर अघि बढ्न। तपाईका प्रत्येक निर्णयमा यही दृष्टि मार्गदर्शन बनोस्। यही है सफलता र सन्तुष्टिको रहस्य।
ह्याबिट 3, पहिलो कुरालाई प्राथमिकता दिनुहोस्। पहिलो कुरालाई प्राथमिकता दिनुहोस्। जीवनमा धेरै कामहरू हुन्छन्, थुप्रै जिम्मेवारीहरू हुन्छन्, तर सबै कामहरू बराबर महत्त्वपूर्ण हुँदैनन्। हामीले सधैँ सोच्नुपर्छ, के काम अहिले गर्नु अत्यावश्यक छ? के कामले मेरो लक्ष्यतर्फ मलाई अघि बढाउँछ? हाम्रो दिमाग प्राय सक्रिय र व्यस्त रहन्छ। बिहान उठ्ने बित्तिकै इमेल, सन्देश, अफिसका काम, सामाजिक जीवनका आवश्यकताहरू सबै हामीलाई आकर्षित गर्छन्। तर यी सबै कामहरू बीचको फरक बुझ्न जरुरी छ। के के अत्यावश्यक छन् र के केवल तात्कालिक देखिन्छन् तर वास्तवमा महत्वहीन छन्। स्टीफेन कोवेको अनुसार समय व्यवस्थापन केवल समयलाई नियन्त्रित गर्नु मात्र होइन, यो जीवनको प्राथमिकताहरूलाई व्यवस्थापन गर्नु हो। यसले हामीलाई महत्त्वपूर्ण कुरामा ध्यान केन्द्रित गर्ने शक्ति दिन्छ। उदाहरणका लागि तपाईको स्वास्थ्य, परिवार, लक्ष्य, व्यक्तिगत विकास यी जीवनका आधारभूत र महत्त्वपूर्ण क्षेत्रहरू हुन्, तर हामी प्राय केवल कामको दबाव र तात्कालिक समस्यामा अल्झिन्छौँ। हाम्रो दिमागले चार प्रकारका गतिविधिहरू छुट्याउँछ। महत्त्वपूर्ण र अत्यावश्यक, यी कामहरू तुरन्त गर्नुपर्छ, जस्तै रोग उपचार, अफिसको अत्यावश्यक प्रोजेक्ट। महत्त्वपूर्ण तर अत्यावश्यक छैन, यी कामहरू दीर्घकालीन लाभका लागि छन्, जस्तै व्यायाम, अध्ययन, परिवारसँग समय बिताउनु। अत्यावश्यक तर महत्वहीन, अरूले दबाब दिने कामहरू, जस्तै अनावश्यक मिटिङ, अनावश्यक सन्देश। न त महत्त्वपूर्ण न त अत्यावश्यक, समय खेर फाल्ने कामहरू, जस्तै सामाजिक सञ्जालमा अनावश्यक समय बिताउनु। साँचो परिवर्तन तब मात्र सम्भव हुन्छ जब हामी दोस्रो प्रकारको कामहरूमा ध्यान दिन थाल्छौं।
जुन महत्त्वपूर्ण तर अत्यावश्यक छैन। यी कामहरूले दीर्घकालीन सफलता, आत्मविश्वास र जीवनको सन्तुलन दिन्छ। पहिलो कुरालाई प्राथमिकता दिनुहोस् भन्नाले हामीलाई यस्तो नियमित जीवनशैली अपनाउन सिकाउँछ जहाँ हामीले आफ्नो समय र ऊर्जा अनावश्यक कुरामा नबर्बाद गर्दै लक्ष्य र मूल्यमा केन्द्रित हुन्छौं। यसको लागि तीन मुख्य उपाय छन्। योजना बनाउनुहोस्। हरेक हप्ता र दिनको योजना बनाउनुहोस्। आफ्नो महत्त्वपूर्ण लक्ष्यहरूलाई प्राथमिकता दिनुहोस्। नकार्न सिक्नुहोस्। सबै काम गर्नु जरुरी छैन। केही कामहरूलाई हो भन्नुभन्दा पहिले सोच्नुपर्छ। अवरोध कम गर्नुहोस्। समय खेर फाल्ने गतिविधिहरूलाई घटाउनुहोस्। मोबाइल, सामाजिक सञ्जाल, अनावश्यक बैठकहरू सबैलाई सीमित गर्नुहोस्। जब हामी हाम्रो जीवनको प्राथमिकतामा केन्द्रित हुन्छौं, तब हाम्रो ध्यान, ऊर्जा र सफलता 4 गुणा बढ्छ। जीवनमा असफलता प्राय समय र प्राथमिकताको गलत व्यवस्थापनका कारण हुन्छ, तर यदि हामीले सही कुरा पहिले गर्न थाल्छौं भने जीवनले हामीलाई स्वतः सहयोग गर्दछ। हामीलाई सम्झनु जरुरी छ, जीवन छोटो छ, तर समय व्यवस्थापनले हामीलाई धेरै उपलब्धि दिलाउन सक्छ। पहिलो कुरालाई प्राथमिकता दिनुहोस् केवल आदत होइन, यो जीवनको कला हो। यो कला सिक्दा हामीले न केवल काममा सफल हुन्छौं, तर मानसिक शान्ति, आत्मविश्वास र दीर्घकालीन सन्तुलन पनि पाउँछौं। अन्तमा एउटा महत्त्वपूर्ण कुरा सधैँ सोध्नुहोस्, के यो काम मेरो जीवन लक्ष्यसँग मेल खान्छ? के यो कामले मलाई दीर्घकालीन सफलतातर्फ डोर्याउँछ? के यो काम वास्तवमा अत्यावश्यक छ? यी प्रश्नहरूका उत्तरले तपाईलाई जीवनमा पहिलो कुरामा केन्द्रित रहन मद्दत गर्छ। याद राख्नुहोस्, पहिलो कुरालाई प्राथमिकता दिनुहोस् भनेको जीवनलाई नियन्त्रणमा लिनु हो, न कि केवल व्यस्त रहनु। तपाईको दैनिक जीवनमा यी आदत लागू गर्नुहोस्। आजको सानो निर्णय भोलिको ठूलो सफलता बनाउँछ।
हाबिट 4, थिङ्क विन-विन। जीत जीत सोच्नुहोस्। जीवनमा प्राय हामीले सफलताको अर्थ केवल आफ्नै फाइदा वा जितमा सीमित राख्ने गर्छौं। तर स्टिफन कोभीले भनेका छन्, साँचो सफलता त्यस्तो हुन्छ जहाँ हामी आफै फाइदा पाउँछौं भने अरूलाई पनि समान अवसर मिलोस्। यही हो विन-विनको मूल मन्त्र। जब तपाईँ विन-विन सोच्न सुरु गर्नुहुन्छ, तपाईँ केवल आफ्नो दृष्टिकोण मात्र परिवर्तन गर्नुहुन्न, तपाईको सम्पूर्ण सम्बन्ध र वातावरण पनि परिवर्तन हुन्छ। यसको मतलब तपाईँ अरूको सफलता वा खुसीलाई आफ्नो प्रतिस्पर्धा वा खतरा मान्नुहुन्न, बरु तपाईँ सबैको भलाइका लागि सोच्न र काम गर्न तयार हुनुहुन्छ। सामान्य जीवनमा धेरै व्यक्तिहरूले विन-लुज सोच अपनाउँछन्। यसमा उनीहरूको मुख्य ध्यान हुन्छ, म जित्नेछु तर अरू हार्नुपर्छ। यस्तो सोचले छोटो समयको लाभ दिन सक्छ, तर दीर्घकालीन सम्बन्ध, विश्वास र सम्मानलाई नष्ट गर्छ। त्यसको विपरीत विन-विन सोचले साझा फाइदा र सहकार्यको वातावरण सृजना गर्छ। जब हामी आफै र अरू दुवैको भलाइ सोच्छौं, हामीले सृजना गर्ने सम्बन्धहरू स्थायी र बलियो हुन्छन्। स्टिफन कोभीले विन-विन सोचलाई सफलताको 4 आधारभूत स्तरमा बाँडेका छन्। क्यारेक्टर, चरित्रको आधार। विन-विन सोच व्यक्तिको चरित्रबाट सुरु हुन्छ। यसको मतलब तपाई इमान्दार, आत्मविश्वासी र सहानुभूतिशील हुनुहुन्छ। यदि तपाईको मूल चरित्र बलियो छैन भने विन-विन सोच केवल अस्थायी रणनीति मात्र हुनेछ। रिलेसनसिप्स, सम्बन्धको आधार। सफल विन-विन समाधान सधैँ विश्वास र समझदारीमा आधारित हुन्छ। तपाईका सम्बन्धहरू बलियो हुनु आवश्यक छ ताकि दुवै पक्ष खुलेर कुरा गर्न सकुन् र साझा लाभको लागि कदम चाल्न सकुन्। अग्रिमेन्ट्स, सम्झौताहरूको आधार। विन-विन अवस्था केवल सोच मात्र होइन, यो व्यवहार र सम्झौतामा परिणत हुनु आवश्यक छ। स्पष्ट सम्झौता र पारदर्शिता सम्बन्धलाई बलियो बनाउँछ। सपोर्ट सिस्टम्स, सहयोग प्रणाली। तपाईले कुनै निर्णय लिनु अघि तपाईको परिवेश, समूह वा संगठनले तपाईको विन-विन प्रयासलाई समर्थन गर्नुपर्छ। यदि वातावरण असहयोगी छ भने विन-विन सोच प्रभावकारी बन्न कठिन हुन्छ। अब हामी केही सरल तर शक्तिशाली विन-विन अभ्यासहरू हेरौं जसले तपाईलाई दैनिक जीवनमा लागू गर्न सजिलो हुन्छ। सुनवाई गर्नुहोस्। अरूको दृष्टिकोण बुझ्न ध्यान दिनुहोस्। केवल आफ्नो कुरा राख्ने होइन, अर्कोको भावना र आवश्यकतालाई बुझ्नु महत्त्वपूर्ण छ। साझा लक्ष्य निर्धारण गर्नुहोस्। कुनै पनि वार्ता वा सहकार्य अघि दुवै पक्षको साझा उद्देश्य के हो भनेर स्पष्ट गर्नुहोस्।
सर्जनात्मक समाधान खोज्नुहोस्। पारम्परिक सोचले समस्या समाधान गर्न सक्दैन भने नयाँ र अनौठो तरिकाले समाधान खोज्ने प्रयास गर्नुहोस्। समय दिनुहोस्। विन-विन निर्णय तुरन्त आउँदैन। विचार, योजना र सहयोगको समय दिनुहोस्। इमान्दारी र पारदर्शिता अपनाउनुहोस्। यदि तपाईले आफ्नो भावना, अपेक्षा र सीमाहरू स्पष्ट राख्नुभयो भने अरू पनि सहमतिमा सजिलो हुन्छ। विन-विन सोच केवल व्यवसाय, सहकार्य वा परिवारमा मात्र लागू हुँदैन। यसले तपाईको आत्मसम्मान, मानसिक शान्ति र जीवनको सन्तुलनमा पनि योगदान पुर्याउँछ। जब तपाईको उद्देश्य केवल आफ्नो फाइदा मात्र होइन, सबैको भलाइ हो, तपाईको निर्णयहरू दृढ, सकारात्मक र दीर्घकालीन प्रभावकारी हुन्छन्। साथीहरू, जीवनमा साँचो विजय केवल आफूलाई जित्नु होइन। विजय तब हुन्छ जब तपाईले अरूलाई पनि सफल र खुसी देख्नुहुन्छ। यही हो विन-विन सोचको शक्ति। आजको आदत जित जित सोच्नुहोस् तपाईको सम्बन्ध, निर्णय र मानसिकता बदल्ने क्षमता राख्छ। यसलाई तपाईको दैनिक जीवनमा अभ्यास गर्नुहोस् र तपाई पाउनुहुनेछ स्थायी सफलता, सम्मान र सन्तुलन। ध्यान दिनुहोस्, विन-विन सोचको अभ्यास सुरुमा चुनौतीपूर्ण लाग्न सक्छ, तर निरन्तर अभ्यास र दृढ मनोबलका साथ यो तपाईको चरित्र र जीवनशैलीको अभिन्न हिस्सा बन्नेछ। अन्ततः साथीहरू, जीवनको वास्तविक सफलता र सन्तोष तब मात्र सम्भव छ जब हामी सृजना, सहयोग र साझा भलाइमा विश्वास गर्छौं। यस्तो सोच राख्नुहोस्, अभ्यास गर्नुहोस् र हरेक दिन जित जितको मार्गमा अघि बढ्नुहोस्। साथीहरू, यदि तपाई यो अडियो बुक यहाँसम्म सुन्नुभएको छ भने त्यो तपाईको समर्पणको प्रमाण हो। यसका लागि तपाईलाई धेरै धेरै धन्यवाद। हामीलाई यस्ता सामग्री बनाउन धेरै समय, अनुसन्धान र श्रम लाग्छ। यदि तपाईले एउटा साधारण लाइक गर्नुभयो भने र हाम्रो च्यानल नेपाली अडियो बुकलाई सब्स्क्राइब गर्नुभयो भने त्यो हाम्रो लागि ठूलो प्रेरणा हुनेछ। हामीलाई लाग्नेछ हाम्रो मेहनत तपाईको जीवनमा उपयोगी भइरहेको छ र यसले हामीलाई अझ राम्रो सामग्री बनाउन उत्साह दिनेछ।
ह्याबिट 5, पहिले बुझ्ने प्रयास गर्नुहोस्, मात्र बुझाउने प्रयास गर्नुहोस्। हामी प्राय आफ्नो विचार, अनुभव र दृष्टिकोणलाई अरूलाई बुझाउन खोज्छौं, तर यो व्यवहार कहिलेकाहीँ हाम्रो सम्बन्ध र प्रभावकारितामा बाधा पुर्याउँछ। मानिसहरूसँगको सम्बन्धमा साँचो प्रभाव तब मात्र आउँछ जब हामी अरूको कुरा साँचो अर्थमा बुझ्ने प्रयास गर्छौं। ह्याबिट 5 भन्न खोजेको मुख्य कुरा यस्तै हो। अरूको दृष्टिकोण, भावना र अनुभवलाई साँचो रुचि र संवेदनशीलता साथ सुन्नु। यसको मतलब हो कि तपाईले केवल प्रतिक्रिया दिनको लागि होइन, वास्तविक रूपमा बुझ्नको लागि सुन्नु। धेरैजसो मानिसहरू सुन्ने भन्दा पहिले उत्तर दिन तयार हुन्छन्। हामी सायद सोच्छौं, म बुझ्छु, तर पहिले मैले आफ्नो कुरा राख्नुपर्छ। तर यो बानीले हाम्रो सम्बन्धमा दूरी पैदा गर्छ। वास्तविक प्रभावकारी संवाद तब मात्र सम्भव हुन्छ जब हामी पहिले सुनौं, बुझौं र त्यसपछि मात्र आफ्नो विचार राखौं। हामीले कसरी यो बानी अभ्यास गर्न सकिन्छ भन्ने कुरा सोचौं। 1. सक्रिय सुन्ने क्षमता विकास गर्नुहोस्। जब तपाई कसैसँग कुरा गर्दै हुनुहुन्छ, त्यसको पूर्ण ध्यान दिनुहोस्। मोबाइल, टिभी वा अन्य व्यस्तता त्यागेर केवल संवादमा उपस्थित रहनुहोस्। आँखामा आँखाले सम्पर्क गर्नुहोस् र बोल्ने व्यक्तिको भावनालाई बुझ्न प्रयास गर्नुहोस्। 2. भावनात्मक र बौद्धिक बुझाइ अलग गर्नुहोस्। प्राय हामीले अरूको कुरा सुन्दा तुरुन्तै आफ्नो अनुभव वा विचारसँग तुलना गर्छौं। ह्याबिट 5 ले भन्छ, पहिले भावनालाई बुझ्नुपर्छ, त्यसपछि बौद्धिक रूपमा प्रतिक्रिया दिन सकिन्छ। यसले संवादलाई गहिरो बनाउँछ। 3. सोध्ने कला प्रयोग गर्नुहोस्। तपाईले यसो भन्नुको अर्थ के हो वा म केही बुझ्न चाहन्छु, कृपया विस्तारमा बताउन सक्नुहुन्छ जस्ता प्रश्नहरूले तपाईको इच्छालाई स्पष्ट गर्छ। तपाई साँचो बुझ्न खोज्दै हुनुहुन्छ। 4. सत्य स्वीकार गर्ने तयारी गर्नुहोस्। ह्याबिट 5 अभ्यास गर्ने व्यक्तिले आफ्ना पूर्वाग्रह र धारणालाई अलपत्र पार्छन्। कहिलेकाहीँ अरूको दृष्टिकोणले तपाईको सोचाइ चुनौती दिन सक्छ। यसलाई खुला मनले स्वीकार गर्नु नै साँचो प्रभावकारिता हो। 5. पहिले बुझेर मात्र प्रतिक्रिया दिनुहोस्। तपाईले अरूको कुरा बुझ्नु भएको छ भने मात्र आफ्नो कुरा राख्नुहोस्। यसरी तपाईको विचार सुन्ने व्यक्तिले पनि अद्भुत सम्मान र विश्वास अनुभव गर्छ।
अब हामी केही उदाहरणबाट बुझ्ने प्रयास गरौं। कल्पना गर्नुहोस्, तपाईको साथीले तपाईको कुनै काम वा व्यवहारबारे आलोचना गर्यो। तपाई तुरुन्तै रिसाउनुहुन्छ र आफ्नो पक्ष राख्न खोज्नुहुन्छ। तर ह्याबिट 5 अनुसार तपाई पहिला सुन्नुहुन्छ, साथीले के भन्न खोज्दैछ, उसले कुन भावना व्यक्त गरिरहेको छ र के तपाईले सुधार गर्न सक्नुहुन्छ। यसरी तपाईले प्रतिक्रिया दिनु अघि सही बुझाइ प्राप्त गर्नुहुन्छ। परिणाम, आलोचना तनावपूर्ण नभई विकासको अवसर बन्नेछ। यो बानी केवल व्यक्तिगत सम्बन्धमा मात्र होइन, पेशागत जीवनमा पनि अत्यन्त महत्त्वपूर्ण छ। काम गर्ने वातावरणमा यदि हामी पहिले अरूको कुरा बुझ्छौं भने टिममा सहयोग, विश्वास र उत्पादकता बढ्छ। सारांशमा भन्नुपर्दा ह्याबिट 5 को मूल मन्त्र यस्तो हो: पहिले बुझ, त्यसपछि बुझाऊ। पहिले सुन्ने प्रयास गर, त्यसपछि बोल। साँचो बुझाइको शक्ति अविश्वसनीय छ। जब हामी अरूलाई साँचो अर्थमा बुझ्छौं, तब मात्र हाम्रो संवाद प्रभावकारी हुन्छ। यसले संवादलाई बलियो बनाउँछ, सङ्घर्ष कम गर्छ र सहकार्यलाई गहिरो बनाउँछ। आजको पाठ यही हो। साथीहरू, तपाईको जीवनमा ह्याबिट 5 लागू गर्नुहोस्। पहिले बुझ्ने प्रयास गर्नुहोस्, अरूलाई बुझ्नुहोस् र त्यसपछि मात्र आफूलाई बुझाउने प्रयास गर्नुहोस्। याद राख्नुहोस्, प्रभावकारी मानिसहरू त्यो होइनन् जसले सबै कुरा बोलेका हुन्छन्, तर त्यो हो जसले पहिले सुन्यो, बुझ्यो र त्यसपछि बोल्यो।
ह्याबिट 6, तालमेल मिलाउनुहोस्। तालमेल मिलाउनुहोस्। यस बानीको मूल मन्त्र हो, एकसाथ मिलेर काम गर्दा परिणाम व्यक्तिगत प्रयासभन्दा धेरै शक्तिशाली हुन्छ। धेरैजसो मानिसहरू आफ्नो जीवनमा सफलता प्राप्त गर्न व्यक्तिगत प्रयासमा निर्भर रहन्छन्। उनीहरूले भन्छन्, म आफैले यो गर्न सक्छु। तर वास्तविक शक्ति तब आउँछ जब हामी आफ्नो क्षमतालाई अरूसँग मिलाउँछौँ। यो बानीले सिकाउँछ कि विविधता र फरक दृष्टिकोणको सम्मान गरेर हामी नयाँ सम्भावनाहरू र सृजनात्मक समाधानहरू जन्माउन सक्छौँ। तालमेल भन्नाले केवल काम बाँड्ने वा जिम्मेवारी साट्ने कुरा मात्र होइन। यसले गहिरो अर्थमा विश्वास, सम्मान र खुलेर संवाद गर्ने संस्कार निर्माण गर्छ। जब दुई वा दुईभन्दा बढी मानिसहरू मिलेर काम गर्छन्, उनीहरूको विचार, अनुभव र दृष्टिकोणहरू मिश्रण हुन्छन् र यस मिश्रणबाट उत्पन्न हुन्छ सिनर्जी, जसले व्यक्तिगत प्रयासभन्दा धेरै शक्तिशाली र प्रभावकारी परिणाम दिन्छ। सिनर्जीको अभ्यास गर्ने मान्छेहरू अरूको दृष्टिकोणलाई चुनौतीको रूपमा होइन, अवसरको रूपमा हेर्छन्। उनीहरूले भन्छन्, मलाई तिमीबाट नयाँ कुरा सिक्न मन छ। हाम्रो दृष्टिकोण मिलाएर हामी यस्तो समाधान निकाल्न सक्छौं जुन मैले सोच्न समेत सकिन। यस प्रकारको सोचले सम्बन्ध र विश्वास दुवै बढाउँछ। धेरैजसो सङ्घर्ष तब उत्पन्न हुन्छ जब मानिसहरू आफ्नो दृष्टिकोण मात्र सही मान्छन्। तर तालमेल मिलाउने बानीले सिकाउँछ कि फरक विचारहरूलाई स्वीकार गर्नु र त्यसबाट सृजनात्मक समाधान खोज्नु कति महत्त्वपूर्ण छ। वास्तवमा सिनर्जी भनेको केवल सहकार्य होइन, यो सृजनात्मक सहकार्य हो जसले असम्भवलाई पनि सम्भव बनाउँछ। यस बानीलाई जीवनमा लागू गर्नका लागि केही महत्त्वपूर्ण कदमहरू छन्। 1. सकारात्मक दृष्टिकोण राख्नुहोस्। अरूको विचार र दृष्टिकोणलाई सम्मान गर्नुहोस्। यो विश्वास गर्नुहोस् कि हरेक व्यक्तिले केही अनमोल योगदान दिन सक्छ। 2. खुला संवाद गर्नुहोस्। डर वा गर्वको कारणले सोच नछोड्नुहोस्। सबै कुरा स्पष्ट र सम्मानपूर्वक भन्नुहोस्। 3. भिन्नतालाई अवसरको रूपमा हेर्नुहोस्। फरक दृष्टिकोण र अनुभवलाई चुनौतीको रूपमा होइन, समाधान खोज्ने अवसरको रूपमा प्रयोग गर्नुहोस्। 4. टिमवर्क र सहकार्यमा विश्वास राख्नुहोस्। सँगै काम गर्दा असाधारण परिणाम आउँछन्। व्यक्तिगत प्रयासले जुन सीमित परिणाम दिन्छ, मिलेर काम गर्दा त्यसको शक्ति धेरै गुणा बढ्छ। 5. रचनात्मक समाधान खोज्नुहोस्। तालमेल मिलाउने बानीले तपाईलाई केवल समस्याको समाधान मात्र नभई सृजनात्मक र नवीन समाधानहरू निकाल्न मद्दत गर्छ। जीवनका हरेक क्षेत्र, व्यवसाय, परिवार, समाज, शिक्षामा तालमेलको महत्त्व अपार छ। उदाहरणका लागि, कुनै परियोजना सफल बनाउन विभिन्न क्षमताका मानिसहरूको योगदान आवश्यक पर्छ। एकजनाले राम्रो विचार ल्याउन सक्छ, अर्कोले त्यसलाई कार्यान्वयन गर्न दक्षता राख्छ अनि तेस्रोले त्यसको प्रभावकारिता मूल्याङ्कन गर्न सक्छ। जब यी सबैले मिलेर काम गर्छन्, परिणाम केवल अपेक्षाभन्दा बढी हुन्छ।
अन्ततः तालमेल मिलाउनुहोस् भन्ने बानीले हामीलाई सिकाउँछ कि हामी एक्लै भन्दा सँगै धेरै शक्तिशाली हौं। यसले हाम्रो सोचलाई व्यापक बनाउँछ, हाम्रो दृष्टिकोणलाई समृद्ध बनाउँछ र हाम्रो जीवनलाई सृजनात्मक र सफल बनाउँछ। यदि तपाईँ आफ्नो जीवनमा यो बानी लागू गर्न चाहनुहुन्छ भने याद राख्नुहोस्, फरकतालाई सम्मान गर्नुहोस्, खुला मनले सुनौ र सृजनात्मक समाधान खोजौं। जब तपाईले यो अभ्यास गर्नुहुन्छ, तपाई केवल व्यक्तिगत सफलतामा सीमित रहनुहुन्न, तपाईले आफ्नो परिवार, समुदाय र कार्यक्षेत्रमा पनि असाधारण परिवर्तन ल्याउन सक्नुहुन्छ। यसैसँग हामीले सिक्यौं तालमेल मिलाउनुहोस्। यो बानी केवल सहकार्य मात्र होइन, यो जीवनको शक्ति हो। सिनर्जीको शक्ति स्वीकार गर्नुहोस् र आफ्नो जीवनलाई नयाँ उचाइमा पुर्याउनुहोस्।
ह्याबिट 7, शार्पेन the स। हामी जीवनमा प्राय व्यस्त रहन्छौं। काम, परिवार, अध्ययन, सामाजिक जिम्मेवारीहरू यी सबैले हामीलाई धेरै तल्लीन बनाउँछन्। हामी लगातार काममा डुबेका हुन्छौं, तर कहिल्यै रोकेर आफैलाई सुधार्ने समय निकाल्दैनौं। यही बानी सातौं बानीले हामीलाई सिकाउँछ, हाम्रो शारीरिक, मानसिक, भावनात्मक र आध्यात्मिक स्वास्थ्यलाई निरन्तर सुधार्नु आवश्यक छ। शार्पेन द स भन्नुको अर्थ के हो भने तपाईले जस्तै काट्ने रुखालालाई समय समयमा तिखार्नुपर्छ, त्यस्तै तपाईले आफ्नो क्षमता, ऊर्जा र ज्ञानलाई पनि लगातार निखार्नुपर्छ। यदि हामी आफ्नो शरीर, मन, मनोभाव र आत्मालाई सुधार्न ध्यान दिँदैनौं भने हाम्रो उत्पादकता घट्छ, जीवन असन्तुलित हुन्छ र दीर्घकालीन सफलताको सम्भावना कमजोर हुन्छ। यो बानी चार मुख्य आयाममा आधारित छ। 1. शारीरिक आयाम। हाम्रो शरीर हाम्रो सबैभन्दा मूल्यवान साधन हो। स्वास्थ्य राम्रो नभए अन्य सबै उपलब्धिहरूको अर्थ रहँदैन। यस आयाममा तपाईले नियमित व्यायाम, पोषणयुक्त आहार, पर्याप्त निद्रा र विश्रामको अभ्यास गर्नुपर्छ। साधारण दैनिक अभ्यास जस्तै हिँडाई, योग, दौड वा कुनै खेलकुदले तपाईको शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्छ। 2. मानसिक आयाम। मनलाई तिखार्न हामीले नयाँ कुरा सिक्न, अध्ययन गर्न, पुस्तक पढ्न, समस्या समाधान गर्ने अभ्यास गर्नुपर्छ। तपाईको मस्तिष्कलाई चुनौती दिनुहोस्, नयाँ ज्ञान प्राप्त गर्नुहोस्, विचारशील हुनुहोस्। यसले सृजनात्मकता बढाउँछ, निर्णय क्षमता बलियो बनाउँछ र जीवनमा स्पष्ट दृष्टिकोण दिन्छ। 3. भावनात्मक सामाजिक आयाम। हामी एक सामाजिक प्राणी हौं। स्वास्थ्य सम्बन्धहरू, सन्तुलित भावनाहरू र सकारात्मक सोचले हाम्रो जीवनलाई समृद्ध बनाउँछ। आफ्नो परिवार, साथी र सहकर्मीहरूसँग समय बिताउनुहोस्, सम्मानजनक संवाद गर्नुहोस्, सहानुभूति र समझदारी बढाउनुहोस्। तनाव, रिस र नकारात्मक भावनाबाट बच्न ध्यान, प्रार्थना वा मनन अभ्यास उपयोगी हुन्छ। 4. आध्यात्मिक आयाम। आत्मा र जीवनको उद्देश्यसँग सम्बन्धित अभ्यासहरूले हामीलाई गहिरो शान्ति र दिशा दिन्छ। ध्यान, प्रार्थना, व्यक्तिगत मूल्यको आत्मावलोकन वा कुनै धर्म वा दर्शन अनुसार जीवन चलाउनु, यी अभ्यासहरूले जीवनलाई अर्थपूर्ण बनाउँछन्। स्टीफन कोभी भन्छन्, यी चार आयामहरूमा नियमित सुधार र सन्तुलन राख्नु नै सफल र सन्तुलित जीवनको आधार हो। यदि तपाईँ केवल काममा मात्र व्यस्त हुनुहुन्छ र आफ्नो शरीर, मन र आत्मालाई ध्यान दिनुहुन्न भने तपाईको क्षमता निरन्तर घट्दै जान्छ। यस बानीले हामीलाई सिकाउँछ, कामलाई अझ प्रभावकारी बनाउन आफूलाई निरन्तर तिखार्नुपर्छ। यदि तपाईँ आफ्नो स्वास्थ्य, ज्ञान, सम्बन्ध र आत्मिक उन्नति नियमित रूपमा निखारिरहनुहुन्छ भने तपाईँ जीवनका चुनौतीहरू सामना गर्न सधैँ तयार रहनुहुन्छ। त्यसैले हामीलाई गर्नुपर्ने कामहरू: दैनिक व्यायाम र पर्याप्त निद्रा सुनिश्चित गर्नु, नयाँ कुरा सिक्ने र मानसिक चुनौती लिन समय निकाल्नु, सकारात्मक सम्बन्ध र भावनात्मक सन्तुलनमा ध्यान दिनु, आफ्नो जीवनको उद्देश्य र आध्यात्मिक विकासमा समय लगाउनु। जब तपाईँ यी चार आयाममा निरन्तर सुधार गर्नुहुन्छ, तब तपाईँ मात्र शारीरिक, मानसिक र भावनात्मक रूपले स्वस्थ हुँदैन, तपाईको जीवन अझ सन्तुलित, उद्देश्यपूर्ण र सफल हुन्छ। समापनमा साथीहरू, सम्झनुहोस्, आरालाई तिखार्नुहोस् भन्नुको अर्थ केवल कामको दक्षता बढाउनु मात्र होइन, जीवन नै निखार्नु हो। तपाई आफैलाई सुधार्दै जानुहोस् र जीवनका सबै आयाममा उत्कृष्टता प्राप्त गर्नुहोस्। यस्तो जीवनशैलीले तपाईलाई न केवल व्यक्तिगत सफलता दिन्छ, तर तपाईका चारैतिरका मानिसहरूलाई पनि सकारात्मक प्रभाव पार्छ।
आजदेखि तपाई पनि आफ्नो दैनिक जीवनमा यस बानीलाई अपनाउन सक्नुहुन्छ। थोरै समय आफैलाई दिनुहोस्, आफ्नो शरीर, मन, भावना र आत्मालाई सधैँ तिखार्दै जानुहोस्। यसरी तपाईले शार्पेन द सको वास्तविक अर्थ बुझ्नुहुनेछ र तपाईको जीवन दीर्घकालीन रूपमा समृद्ध र सन्तुलित हुनेछ। अब यो तपाईको रोजाइ हो। तपाई आफ्नो भित्री ऊर्जा वेस्ट गर्नुहुन्छ वा प्रयोग गरेर आफ्नो जीवनलाई नयाँ उचाइ दिनुहुन्छ। निर्णय तपाईको हो। अन्तमा तपाईलाई एउटा मात्र प्रश्न, यदि तपाईलाई आफैलाई वर्णन गर्न केवल एउटा शब्द रोज्नुपर्ने भयो भने त्यो शब्द के हुनेछ? त्यो शब्द तल कमेन्टमा लेख्नुहोस्। त्यसैले तपाईको ऊर्जा केवल व्यक्तिगत होइन, सार्वजनिक घोषणामा परिणत हुनेछ। साथीहरू, आजको यो अध्याय यहीँ समाप्त हुन्छ। आशा छ तपाईलाई मन पर्यो। यदि उपयोगी लाग्यो भने लाइक गर्नुहोस् र अझै सब्स्क्राइब नगरेका साथीहरूले च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। जय नेपाल।